गत हप्ता आएको सकस भाग 35 मा के के भएको थियो, अब आउने भाग 36 मा के के हुँदैछ भन्ने विषयमा आज हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्दै हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। गएको हप्तामा आफूलाई बोनम्यारो क्यान्सर भएको कुरा मुनाले थाहा पाएपछि भिरबाट हाम फालेर आत्महत्या गर्न लागेकी थिइन्, तर त्यहाँ एक्कासी चन्द्रे आएर मुनालाई बचाएका हुन्छन्। आफूले माया गर्ने मान्छेले त्यस्तो हरकत गरेको देखेपछि यता चन्द्रेको भने धेरै नै मन दुखिरहेको हुन्छ। अनि त्यहाँबाट मुनालाई घरमा लगेपछि उनका बुवा आमाले मुनालाई सम्झाउन खोज्दा मुना सहर गएर बस्ने कुरा गरेकी हुन्छिन्। अनि त्यहाँबाट मुनाको बुवाले छोरी तिमी सहर गयौ भने तिम्रो रोग निको हुन्छ र तिमीलाई माया गर्ने चन्द्रे बाबु यतै हुनुहुन्छ, तिमी किन सहर जानु पर्यो भन्दै उनको बुवाले मुनालाई सम्झाउने कोसिस गरेका हुन्छन्। यता चन्द्रेको कान्छी बुहारीले भने आफ्नो भागमा परेको अंश बेचेर सहरमा फेन्सी पसल खोल्ने भनेकी थिइन्, तर चन्द्रेको आमाले अंश बेच्न नदिएपछि चन्द्रेको कान्छी बुहारीले साइलीको घर बिगार्ने मान्छेसँग त्यो जग्गा कसरी बेच्ने होला भन्दै सल्लाह गरेकी हुन्छिन्। यता मुनाको बुवा र आमाले मुनालाई खोज्दै गर्दा चन्द्रेले मुनाले घर छोडेको कुरा थाहा पाएपछि चन्द्रे मुनालाई खोज्न रोडतिर जाँदा यता मुना गाडी चढेर सहरतिर गएको उनले देखेका हुन्छन्। मुना तिमीले किन यस्तो गर्यौ, तिमीलाई उपचार गर्नको लागि मैले पैसा जम्मा गर्दै थिएँ नि भन्दै त्यहाँ चन्द्रे भने धेरै नै रोएका हुन्छन्। एक्कासी मुनाले चन्द्रेलाई किन सहरमा छोडेर गएका होलान्, कतै मुनाले चन्द्रेलाई दुःख हुन्छ भनेर छोडेका त होइनन्, के अब मुना र चन्द्रेको भेट कहिले पनि नहुने नै हो त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई।